होइन, बरु हामीलाई मारिदिए भए हुने, बरु गोली हानेर किन हान्नु? हाम्रो हार गुहार कहाँ मात्रै उ गर्ने ल भन्नु त? यसरी कुटेर हामीलाई मारिदिनु न, अहिले नै मारिदिनु। यो टाउको त अहिले खलबलिरहेको छ, हाम्रो रगत पनि जमेछ होला सायद। सरकारले नहेरे भने सिंहदरबारको छेउमा गएर पेट्रोल खन्याएर मर्नु पर्ने बाध्यता हुन्छ हामीलाई, हो कि भन्नु त? किनभने हाम्रो खाइ नखाइ गरेर जोगाएर राखेको पैसा हो नि त, उनीहरूले हेरिदिनु पर्दैन ल भन्नु त? दुःख गरेर राखेको पैसा देऊ भनेर माग्न आएको नि, हामी त्यतिकै आएको होइन के भाइ? नभए यत्रो लट्ठी खाइ खाइ कसलाई आउनु मन लाग्छ यहाँ ल भन्नु त? पुलिसको लट्ठी खानु मन लाग्छ यहाँ कसलाई पनि? बच्चा बोकी बोकी, सानो बच्चा, मेरो 2 वर्षको बच्चा बोकेर आइरहेको छु। रबि लामिछाने सरले हामीलाई पहिला म उनीहरू सत्तामा हुने बेला म झिकिदिन्छु भनेर आवाज त्यो उठाइदिनु भयो सरले होइन, त्यो नराम्रो कुरा होइन। तर सरले मैले खाछ भने उठाइदिन्छु भनिरहेको छ होइन, ऊ बेलामा पनि अहिले पनि भनिरहेको छ। हामी उसको आयो गयो हामीलाई मतलब छैन।
यत्रो 44 दिनसम्म पनि केही प्रमाण नभेटेर, तथ्य नभेटेर अझै हामी खोज्दैछौँ, अझै हामी बटुल्दैछौँ, अझै हामी ल्याउँदैछौँ, भेला पार्दैछौँ भनेर जसरी उहाँलाई बन्धक बनाउने काम गरिराखिएको छ, यो चाहिँ एकदमै यो मान्छेको एउटा मानव अधिकारको हनन हो। अहिलेसम्म हामी न्यायको पर्खाइमा छौँ। आज 44 दिन भयो सभापति हिरासत परेको, सहकारी पीडितहरू सडकमा यसरी आन्दोलनरत हुनुहुन्छ। अब यो दुवैतर्फको मुद्दा सुनवाई भएन भने यसभन्दा पछाडि हामी नागरिकहरूले कस्तो किसिमको आन्दोलन गर्छौँ त्यो त सरकारले थेग्न पनि नसक्ने। यो सरकारलाई बर्खास्त गर्न त सबै जनताहरू सडकमा आउनुपर्छ। हिजो पनि भेटेर आएँ, अवस्था ठिकै छ। सभापति सुरुको दिनमा जस्तो हिसाबले एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ आजको दिनसम्म पनि। 30-40 वर्षसम्म यिनीहरूले लुटेर बनाएको देश त हामीले देखिहाल्यौँ नि कस्तो हुँदो रहेछ। अब एकचोटि रासोपालाई हेर भनेर हामी उपनिर्वाचनमा होमिएको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी यो माइतीघर मण्डलामा रहेका छौँ। तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जिल्ला सरकारी वकिलको कार्यालय, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको यति बेला बयान हुँदैछ। कार्तिक 2 गते सहकारी संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदनको आधारमा उहाँमाथिको छानबिन प्रक्रिया यति बेला चलिरहेको छ। काठमाडौँको वनस्थली राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट गत कार्तिक 2 गते पक्राउ परेर उहाँलाई कास्की लगिएको थियो र कास्कीबाट उहाँलाई त्यसपछि रूपन्देही, रूपन्देहीबाट फेरि कास्की, कास्की लगायत त्यसपछि उहाँलाई अहिले काठमाडौँ ल्याइएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको बयान चलिरहँदा यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले यो प्रदर्शन गरिरहनु भएको छ। रबि लामिछानेलाई न्याय दे, रबि लामिछानेलाई रिहा गर भन्दै उहाँहरू सडकमा हुनुहुन्छ। यो माइतीघर मण्डलाको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ र पछाडिपट्टि सरकारी वकिलको कार्यालयमा उहाँको बयान चलिरहँदा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला कमिटीदेखि लिएर केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहितको नेतृत्वको टोली यति बेला माइतीघर मण्डलामा यो विरोध प्रदर्शनमा उहाँहरू उत्रिरहनु भएको छ। विगत केही दिन यतादेखि उहाँहरूको यो प्रदर्शन निरन्तर जारी छ। रबि दाईलाई रिहा गर, रबिमाथिको प्रतिशोध बन्द गर लगायतका विभिन्न नाराहरू र पम्पलेट बोकेर उहाँहरू यति बेला माइतीघरको यो सडकमा हुनुहुन्छ। भित्रपट्टि रबि लामिछानेको यो बयान चलिरहँदा उहाँमाथिको प्रतिशोध बन्द गर भन्दै उहाँहरू यति बेला सडकमा हुनुहुन्छ र उहाँहरूको यो प्रदर्शन हामी निरन्तर रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ र उहाँहरू के भन्नुहुन्छ, उहाँहरूका प्रतिक्रिया पनि लिनेछौँ। यति बेला ज्वाला सङ्ग्रौला जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ, उहाँको नेतृत्वमा युवा स्वतस्फूर्त रूपमा युवाहरू पनि यति बेला सडकमा आउनु भएको छ।
परिचय दिनुहोस् न। मेरो नाम सुशीला साई हो, मेरो घर साँखु हो, तर हामी गट्ठाघरमा बस्छौँ होइन। हाम्रो गट्ठाघरमा त्यो सुमेरो सहकारी भन्ने छ। हामीले खाइ नखाइ गरेर दुखेर गरेर राखे 3.5 लाख रुपियाँ छ।
अनि मेरो भाइको साउदीबाट पठाइदिएको 5 लाख रुपियाँ छ। अनि 79 सालमै सिधेको ऊ त्यो यसको म्याद होइन। अनि मैले उहिले पैसा दिनु दिनु भन्दा अहिले दिन्छ नि दिन्छ नि, काहीँ हामी भागेर जाँदैनौँ, तपाईँको पैसा दिन्छौँ भनेर होइन। त्यत्रो हस्पिटल कलेज कहाँ कहाँ मात्रै गइनँ। मेरो सासू बिरामी छ, मलाई पैसा आफत परेछ होइन, पैसा दिनु सर यहाँ त्यहाँ भन्दा नि कहाँ कहाँ मात्रै हार गुहार गरिनँ। म उसमा सिंहदरबारसम्म पनि पुगेँ, किनभने सरकारले केही कुरा सुनिदिन्छ कि कागज चाहिँ बिरामीको कागज सुद्धा बोकेर हिँडेको छु होइन। हामी कसैको पार्टीबाट आएको होइन, हाम्रो दुःख गरेर राखेको यो बचत गरेर राखेको यो सुमेरो सहकारीमा, त्यही भएर अनि हामी यो उ गरेर गर्नुलाई आएको होइन। सरकार मार्फतमा पुऱ्याइदिनु, समाइदिनु, यो चोर डाँका फटाहरू भागेर मरिरहेको छ होइन। त्यही भएर हाम्रो दुःख गरेको पैसा मागिदिनु पर्यो होइन। तपाईँहरू मार्फत पुगोस् सरकारको कानमा, अन्धो सरकार अनि यो बहिरो सरकारको कानमा पुगोस् भनेर होइन हामीले यहाँ ऊ राखेको हो। नभए त्यत्तिकै हामीलाई इच्छा छैन यो अर्काको पुलिसको हातबाट कुटाइ खानुलाई। निलो डाम छ यहाँनिर नपत्या। अब मैले के भन्नु, हेर्नु न कहाँ मात्रै गएर बोल्नु ल भन्नु त। हाम्रो दुःख गरेको पैसा मागिदियोस् भनेर मात्रै। मेरो सानो बच्चामा 2 वर्षको बच्चा सुद्धा बोकेर लिएर आएको छु। यहाँ निलो डाम
तपाईँको 3 लाख, भाइको 5 लाख गरेर 8 लाख रुपियाँ जम्मा गर्नुभएको थियो।
8.5 लाख रुपियाँ छ हो। यहाँ निलो डाम सुद्धा यहाँनिर छ। पुलिसले कसरी हामी मान्छेलाई कुट्न मिल्छ ल भन्नु त? यसरी त्यो पनि बन्दुकले हिर्काएको छ, त्यो बन्दुकको उसले होइन। यो पुलिसहरूले के गर्न खोजे, हामीलाई मार्न खोजे हो त? बरु बन्दुक ल्याएर मार्नु नि। यहाँ अझ निको भएको यत्रो यत्रो थियो डाम यहाँनिर बन्दुकले हानेर।
यो पुलिसले कुटेको?
त्यही उसमै जुलुसकै दिनमा 5 गतेको जुलुसमा। अनि हामी के गर्ने ल? म त्यो सानो बच्चा बोकेर आइरहेको छु होइन, त्यसरी कुट्न मिल्छ मिल्दैन? पुलिसले अलिकति सोच्नु पर्दैन ल भन्नु त? लडिहाल्यौँ, लडेपछि हानेको टाउको पनि यहाँ लट्ठीले बजाएर यो टाउकोमा रगत जम्यो होला मेरो, यो पुलिसहरूले गर्दाखेरि। आइमी मान्छेलाई कुट्नु मिल्छ ल भन्नु त? सरकारले सुन्नु पर्दैन? हामी कहाँको स्वतन्त्र लिएर हिँड्छौँ ल भन्नु त? भोट हिँड्ने, भोट माग्ने बेलामा दुनियाँथरी नानाथरी हामीलाई भोट दियो भोट दियो भनेर घर घरमा आउँछ हो कि भन्नु त? हाम्रो दुःख गरेको पैसा मागिदियोस्, त्यही मात्रै धन्य कुरा हो। म त अरू केही चाहिँदैन, हाम्रो दुःख गरेको पैसा मागोस्। यो अहिलेसम्म यो पाखुरा दुखिरहेको छ, यो भाँच्यो भने यताउति बच्चालाई बोक्न सकिँदैन। सरकारले हेरिदिनु पर्यो, अरूभन्दा नि हाम्रो दुःख गरेको पैसा मागिदिनु पर्यो, त्यही ठुलो कुरा हो भन्छु। तपाईँहरू मार्फतमा सरकारको कानमा पुगोस् भनेर त्यही भएर बोल्न खोजेको, नभए त मलाई मिडिया मेरो सासू हुनुहुन्छ, प्यारालाइस भएर हात खुट्टा चल्दैन, दिनको 1500 रुपियाँ खर्च हुन्छ भने गाउँ घरमै त्यो थेरापी गर्नुलाई।
बिरामी चाहिँ को हुनुहुन्छ?
तर उनीहरूसँग कुरा राखेको उनीहरूले भन्छ उनीहरूकै हस्पिटल लिएर आउनु भन्छ। उनीहरूको हस्पिटल महँगो हस्पिटल हामीले सक्दैन नि त सर, हामीले सक्छ त? उनीहरूको हस्पिटलमा सक्दैन।
यो सहकारीको सञ्चालक चाहिँ को हो?
यो सहकारीको सञ्चालक भरत महर्जन भन्छ, बेलायतमा गएर राजदूत भएर बसेछ भन्छ।
के भाइ छ मान्छे?
तर यहाँ अहिले नयाँ सञ्चालक आएको छ अरे वीरेन्द्र महर्जन भन्ने, ऊ पनि उसलाई फोन गर्दाखेरि उसले हामी पनि बचतकर्तै हो भन्छ। बचतकर्ता हो भने कसरी उसको नामबाट ऊ जान्छ, सञ्चालकको नाम जान्छ त ल भन्नु त? तपाईँ सञ्चालक भएर आएछ हाम्रो पैसा दिनु न त भन्दाखेरि अब अहिले पैसा दिने छैन, हामी पहिला के अरे कारबारहरू मिलाउँछु अनि मात्रै दिन्छु भने 4 वर्ष 3-4 वर्ष हुन आँट्यो होइन, कारबार मिलाउँछु मिलाउँछु भनेर खै त अनि कहिले कारबार मिलाउँछ ल भन्नु त? हामी मरिसकेपछि हाम्रो पैसा पाउनु पऱ्यो नि त सर। कहाँ मात्रै उ गर्नु, मैले कहाँ कहाँ मात्रै गएर कुरा गर्नु, के मात्रै भन्नु? चुरे बसमा पनि गएर मैले दुःखको कुरा राखेको, ल सर यसो यसो गरिदिनु पऱ्यो सरकार मार्फत पुगोस् भनेर त्यहाँ पनि बोलेको म गएर, नभए त्यहाँ छ त्यो सरको उसमा मैले युट्युबमा सबै ठाउँमा बोलिसकेँ सर। मेरो त अरूभन्दा नि
पैसा माग्न आउँदाखेरि उल्टो कुटे खानु पर्यो होइन सरकारले?
उल्टै कुटे खानु पऱ्यो। हेर्नु यहाँ यत्रो यत्रो डाम थियो, यो सबै निको भएर अहिले यतिको आएको ठुलो निलो डाम छ। उहाँ मानव अधिकारसम्म पनि गएको, मानव अधिकारको सरहरूले हाम्रो कुरा राखिदिनु पर्छ सरकार मार्फतमा होइन। अरूभन्दा नि हाम्रो कुरा नराखे भने हामी त्यहीँ गएर अरूभन्दा पनि म चाहिँ अरू गए पनि नगर्ने, म बच्चाको आमा बच्चा लिएरै जाने हो मानव अधिकारमा। ल तपाईँहरू के
केही रेस्पोन्स देखाउनु भएन त्यहाँ, केही भन्नु भएन तपाईँमाथि यसरी?
भनेको, यो फोटो खिचेछ उहाँ, फोटो खिचेछ मानव अधिकारको सरले होइन।
त्यो प्रहरीको पहिचान गर्नुभएको छ, कसले कुटेको तपाईँलाई यसरी?
तपाईँ लडेको थियो, लडेको ठाउँमा आएर कुट्यो के मलाई, अरूभन्दा नि लडेको ठाउँमा कुट्नु मिल्छ? हामीले हात हतियार लिएर हिँडेको थियौँ ल भन्नु त, हामीले के लिएर हिँडेको थियौँ उहाँहरू सरहरूलाई उ गर्नु? हामीले छोड्नुहोस् बाटो छोडिदिनुहोस्, हामी एक राउन्ड घुमेर जान्छौँ नयाँ बानेश्वर भनेको त्यति मात्रै हो, अरू केही होइन। हामीले हात हतियार पनि होइन, हामी स्वतन्त्र पार्टीको मान्छे पनि होइन, हामी सहकारी पीडित हो, त्यति हो, अरू कुनै पार्टीको मान्छे पनि होइन हामी।
ल धन्यवाद।
ल भाइ यति राख, हाम्रो हार गुहार कहाँ मात्रै उ गर्ने ल भन्नु त? यसरी कुटेर हामीलाई मारिदिनु न, अहिले नै मारिदिनु।
यो टाउको त अहिले खलबलिरहेको छ, हाम्रो रगत पनि जमेछ होला सायद। सरकारले नहेरे भने सिंहदरबारको छेउमा गएर पेट्रोल खन्याएर मर्नु पर्ने बाध्यता हुन्छ हामीलाई, हो कि भन्नु त? किनभने हाम्रो खाइ नखाइ गरेर जोगाएर राखेको पैसा हो नि त, उनीहरूले हेरिदिनु पर्दैन ल भन्नु त? दुःख गरेर राखेको पैसा देऊ भनेर माग्न आएको नि, हामी त्यतिकै आएको होइन के भाइ। नभए यत्रो लट्ठी खाइ खाइ कसलाई आउनु मन लाग्छ यहाँ ल भन्नु त? पुलिसको लट्ठी खानु मन लाग्छ यहाँ कसलाई पनि? बच्चा बोकी बोकी, सानो बच्चा, मेरो 2 वर्षको बच्चा बोकेर आइरहेको छु। नानी 7 महिनादेखिको आएको मैले जुलुसमा। पैसा पाउँछ कि एक्लैको कुरा नसुनेर भएको भएर सबैजना मिलेर आएको हो नि त हामी। एक्लै कुरा सुन्ने भए हामी कसलाई आउनु मन लाग्छ त यहाँ ल भन्नु त?
सबैजना मिलेर आउँदै यत्रो गर्दा नि भएन है।
भएन, खोइ कहिले सुन्ने ल भन्नु त? सरकारले कहिले सुनाइदिन्छ ल भन्नु त? यो सरकार अन्धो सरकार हो, बहिरो सरकार हो, सुन्दैन। यत्रो मिडियाहरूले बोलिदिइरहेछ, यत्रो उ गरिरहेछ, सुन्नु पर्दैन? यतिसम्म पुऱ्याइदिनु। हामी अब हामीले केही अरूको विषयमा नराम्रो बोल्नै आएको होइन, हाम्रो आफ्नो विषयमा हाम्रो पैसा खाइदियो, यसरी उठाइदिनु पर्यो, चोर फटालाई समाइदिनु पर्यो भनेर मात्रै आएको हो कि हामी अरू केही चाहिँदैन, हो कि न त? कसैको बारेमा पनि बोल्न आएको होइन, तर सरकारले सुनिदिँदैन, कहिले उ गर्ने ल भन्नु त भाइ?
जस्तो अहिले जस्तो रबि लामिछानेले पनि सहकारी ठग्यो भनेर उता सरकारी वकिलको कार्यालयमा बयानमा हुनुहुन्छ उहाँ।
हजुर, हामी अब रबि लामिछाने सरले हामीलाई पहिला म उनीहरू सत्तामा हुने बेला म झिकिदिन्छु भनेर आवाज त्यो उठाइदिनु भयो सरले होइन, त्यो नराम्रो कुरा होइन। तर सरले मैले खाछ भने उठाइदिन्छु भनिरहेको छ होइन, ऊ बेलामा पनि अहिले पनि भनिरहेको छ। हामी उसको आयो गयो हामीलाई मतलब छैन। हामीले चाहिँ मेन कुरा चाहिँ के भनेपछि हाम्रो पैसा उठाइदिनु पर्यो, चाहे त्यो बाटोमा हिँड्ने मान्छे नै होस् होइन, हाम्रो पैसा उठाइदिन्छु भनेर आएपछि हाम्रो त्यही ठुलो कुरा हो, भगवान्भन्दा पनि ठुलो कुरा हो। अब यस्तो उस्तो हामीलाई केही मतलब छैन। नभए त मसँग यहाँ कागजै छ प्रमाणको लागि, मैले बोकेर हिँडिरहेको छ सहकारीको कागज, मैले त्यतिकै हिँडेँ हो ल भन्नु त। हामी कसैको झोले पनि होइन, केही पनि होइन, सहकारीको कागज मैले बोकेर हिँडिरहेको छु। यी हेर्नु यहाँ पासबुक यताउति सबै छ यहाँ, हेर्नु।
कुनै सहकारीको तपाईँले बचत गर्दा दिनेको त पासबुक हो।
कति कति बचत गर्नुभएको थियो तपाईँले?
यो 5 लाख रुपियाँ, यहाँ 8.5 लाख रुपियाँ, हामी त्यतिकै हिँड्छौँ ल भन्नु त। हाम्रो यत्रो कागजहरू छ, यत्तिकै हिँड्छौँ हामी। हामी यहाँ कुटाइ खानुलाई आएको होइन नि त। सरकारले बुझिदिनु पर्छ कि पर्दैन ल भन्नु त? हाम्रो दुःख गरेको पैसा माग्न आएको हो नि त, त्यतिकै आएको हो। मैले कहाँ कहाँ मात्रै तपाईँहरूलाई सबैलाई थाहा होला, प्रेसमा मिडियामा सबैमा गएर कुरा गरिसकेँ, हाम्रो पैसा पाएको छैन, गएर समाइदिनु होइन, समाएर हाम्रो पैसा किन नदिएको भनेर उनीहरूले भन्न सक्छ नि त, सक्छ कि सक्दैन ल भन्नु त? आफ्नो सत्तामा यता जाने उता जाने मात्रै हुन्छ, हाम्रो गरिब दुखीको हेर्नु पर्दैन, मार्गी भएर बस्ने हो। कति सरा पाउनु ल भन्नु, यिनीहरू मरेर लानु त केही छैन आखिरमा, हो कि भन्नु त? हाम्रो यति खाएर हामीलाई मारेर पैसा लियो भने लियोस्, केही फरक पर्दैन, तर हामीलाई मार्नु पऱ्यो नि त, मारिदिनु पऱ्यो। अहिले नि गोली लिएर फटाफट गरेर मारिदियो भने त्यतिखेर नि ल मेरो बच्चा सुद्धा लिएर आएको छु होइन, मारिदिनु पऱ्यो। हामीलाई चाहिँ यो पैसा चाहिँदैन, यत्रो दुःख गरेर नखाइ नखाइ गरेर जोगाएर खायो, 3 बजी 4 बजी उठेर गएर दुःख गरेर
कति वर्षदेखि बचत गरिराख्नु भएको थियो सहकारी?
हामीले त लगभग 6-7 वर्ष भयो होइन त्यो के अरे यो सहकारीमा राखेको पैसा। तर मैले 6 महिनाको लागि मात्र राखेको भाइको पैसा 5 लाख रुपियाँ होइन, उसले पनि 20-20 हजार 30-30 हजार गरेर जोगाएर राखेर 5 लाख रुपियाँ गरेर साउदीबाट एक मुष्ट 1 वर्ष कमाइ 2 वर्ष कमाइ पठाइदिएको हो नि त। लिएर जानु भाइ नराख्नु यहाँ भन्दाखेरि होइन दिदी भोलि पर्सि 6 महिनापछि चाहिन्छ अहिले राख्नु भने। अनि हामीले चाहिँ हस्पिटल कलेज छ यहीँनिर, ठुलो हस्पिटल कलेज छ, त्यो हस्पिटल कलेज नभएकोला नि भनेर त्यो आइमै त्यो पैसा उठाउने केटीले फकाएर ललाई फकाइ गरेर राख्न लायो। अहिले आएर त्यो केटीले म आइदिन्छु भनेछ, उसले केही पऱ्यो भने म आइदिन्छु। तर मेन चाहिँ ऊ त्यो के अरे यो चोर डाका फटाहरूलाई समाउनु पर्छ कि पर्दैन ल भन्नु त? यो चोर डाकाहरू कहाँ कहाँ चिल्लो कारहरूमा ठुल्ठुलो घर बनाएर बसेछन् यिनीहरू, नभए त म घरै देखाइदिन्छु तिनीहरूको घर।
तपाईँले यो सहकारीमा जुन सहकारीमा बचत गर्नुभएको थियो नि, त्यो सहकारी का सञ्चालकहरू चाहिँ के भन्नुहुन्छ?
हजुर।
उहाँहरूसँग कुरा हुन्छ कि हुँदैन तपाईँहरूको?
अनि नयाँ सञ्चालक आएको छ, के भन्छ उसले चाहिँ भन्छ के अरे हामी दिन्छौँ पैसा तर हामी पनि ऊ अरे के अरे बचतकर्तै अरे, नयाँ सञ्चालक बचतकर्ता हुने भनी। अनि बचतकर्ता मान्छे कसरी किन्न सक्छ त्यत्रो ठुलो? त्यो एउटा सानो पसल किन्नुलाई त उनीहरूले के के गरेर किन्छन् भनी हो कि भन्नु त? त्यत्रो ठुलो किन्न आउँछ नि त बचतकर्ता मान्छे त, नभए उनीहरू आछ किनेर आछ नि, हाम्रो पैसा फिर्ता दिनु न, हामी किन आउनु मिडिया प्रेसमा यताउति आउनु मन लाग्छ र हामीलाई? यत्रो ठुल्ठुलो टिभीहरूमा आउनु मन लाग्ने होइन भाइ। मलाई यो पैसा पाओस्, म मिडियाहरूको म कहीँ पनि जाँदैन, मेरो पैसा दियोस्, धेरै थोरै मेरो पैसा दियोस् के। मेरो खाइ नखाइ गरेर जोगाएर राखेको पैसा होइन, नभए त कहाँबाट आयो के आयो, मसँग कागज छ, भाइले विदेशबाट पठाइदिएको, साउदीहरू पठाएको, मेरो भाइ आइरहेको छ ससुरालीमा, मेरो भाइ नबुझ्ने भएको भएर मलाई पैसा चाहिएको, उसको पैसा म तिरिहाल्न पाएँ भने मलाई अरू केही चाहिँदैन।
पहिलाको साहुहरूसँग कुरा हुन्छ कि हुँदैन? अहिले नयाँ आएको भन्नुभयो, मऱ्यो।
पहिलाको साउ त मरिसक्यो, मऱ्यो, कहाँ गएर मरिरहेको होला होइन, मर्न त मऱ्यो, तिनीहरू जिउँदो छैन। फोन नलाएपछि त मऱ्यो त भन्नु पर्यो।
हस्, धन्यवाद।
यदि यो पुऱ्याइदिनु, यो सरकारहरूले हामीलाई यसरी हानेर होइन, बरु हामीलाई मारिदिए हुने, बरु गोली हानेर किन हान्नु? हामी न्यायको लागि खोज्न आएको हो नि त, अन्यायमा परेको भएर यिनीहरूले न्याय दिन्छ कि भनेर। तर यहाँ जुलुसमा आउने इच्छा छैन हामीलाई।
कानुन विपरीत काम गर्छ र देशको नागरिकहरूलाई न्याय दिने पक्षबाट ऊ वञ्चित हुन्छ भने यो सरकारलाई बर्खास्त गर्न त सबै जनताहरू सडकमा आउनुपर्छ। र अहिलेसम्म हामी न्यायको पर्खाइमा छौँ। आज 44 दिन भयो सभापति हिरासत परेको, सहकारी पीडितहरू सडकमा यसरी आन्दोलनरत हुनुहुन्छ। अब यो दुवैतर्फको मुद्दा सुनवाई भएन भने यसभन्दा पछाडि हामी नागरिकहरूले कस्तो किसिमको आन्दोलन गर्छौँ त्यो त सरकारले थेग्न पनि नसक्ने स्थिति आउँछ।
अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, रवि लामिछानेज्यूसँग पनि त्यत्तिकै नजिक हुनुहुन्छ, के भेट्नुभयो? उहाँको अवस्था के छ अहिले?
म हिजो पनि भेटेर आएँ, अवस्था ठिकै छ। सभापति सुरुको दिनमा जस्तो हिसाबले एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ आजको दिनसम्म पनि। र उहाँलाई त्यस्तो कानुनी हिसाबमा चाहिँ, तर सधैँभरि फ्रेस रहनु मात्रै यो कानुनलाई जितेँ म लडाइँ जित्छु भन्ने कुरा होइन, त्यो आफ्नो स्वभाव हो, त्यो त उहाँको आफ्नो स्वभाव हो। तर कुरा के हो भन्दा यत्रो 44 दिनसम्म पनि केही प्रमाण नभेटेर, तथ्य नभेटेर अझै हामी खोज्दैछौँ, अझै हामी बटुल्दैछौँ, अझै हामी ल्याउँदैछौँ, भेला पार्दैछौँ भनेर जसरी उहाँलाई बन्धक बनाउने काम गरिराखिएको छ, यो चाहिँ एकदमै यो मान्छेको एउटा मानव अधिकारको हनन हो। यो डेमोक्रेटिक मुलुकमा, एउटा लोकतान्त्रिक मुलुकमा यो चल्दैन। हिजोका दिनमा यो राजतन्त्र गलत भयो भनेर 62-63 को आन्दोलनमा यिनै अहिले जुन सत्ता सम्हालेर बसेका मान्छेहरू छन्, यी सत्ता सम्हालेर बसेका मुठीभर शासकले होइन तपाईँ हामीलाई सडकमा उतारेर चाहिँ जबरजस्ती हामीलाई मार्न बाध्य बनाएको। त्यसकारण त्यत्रो मान्छेहरूले चाहिँ आफ्नो जीवनको बलिदान दिएर, जीवनको आहुति दिएर ल्याएको व्यवस्थामाथि फेरि अर्को तानाशाही प्रवृत्ति आउन थाल्यो भने त त्यसमा त हामी जनताले पनि फेरि सोच्नुपर्ने अवस्था आउँछ।
जस्तो जसलाई चाहिँ पोखरामा त जे जस्तो भए पनि काठमाडौँमा रबि लामिछाने ल्याइसकेपछि यहाँ चाहिँ पोखराको भन्दा दुई गुणा चाहिँ पब्लिकहरू उत्रिन्छ, सशक्त रूपमा राजसभा अगाडि बढ्छ भन्ने एक किसिमको आकलन थियो। तर तपाईँहरूको यहाँको उपस्थिति त शून्यमा झऱ्यो।
होइन, तपाईँ यस्तो मान्छे देखिनु नदेखिनु भन्ने ठुलो कुरा होइन।
मान्छे नै देखिएनन्।
हामीले जे जति गरिराखेका छौँ यो हाम्रो आफ्नै सभापतिज्यूको निर्देशनबाट पनि गरिराखेका छौँ। र हाम्रो विधानले के भनेको छ भने हामीले निलो क्रान्ति, हाम्रो पार्टीको विधानमै निलो क्रान्ति भनेर हामीले लेखेका छौँ। र सम्भवतः राजसपा मान्छेलाई दुःख दिने, टाउको फुटाउने, मान्छे मार्ने, धनजनको क्षति गराउने पक्षमा छैन। अहिलेसम्म अन्य पार्टीको दलको नेताहरू होइन यसरी चाहिँ हिरासतमा परेको भए त देशमा के के भइसक्थ्यो तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्थ्यो। कतिजना मान्छेको जीवन होइन बर्बाद हुन्थ्यो होला, कति गाडी जलाइन्थ्यो होला, कति ठाउँमा नाका बन्द गरिन्थ्यो होला, तोडफोड हुन्थ्यो होला। आजसम्म तपाईँहरूले त्यो देख्नु भएको छैन। तर यसको मतलब यो होइन कि राजसपा सुतेर बसेको छ। राजसपालाई भोट दिने 12 लाख मतदाता अझै पनि जिउँदैछन् र अझै पनि हामी न्यायको पर्खाइमा छौँ। सरकारले शान्तिपूर्ण ढङ्गबाट र एउटा कानुनी प्रक्रियामा गएर नीतिगत हिसाबमा लामिछानेलाई रिहा गर्छ भने ठिक छ, हामी पर्खिने हो। तर कतिसम्म पर्खिने, हाम्रो पनि त धैर्यताको त सीमा होला नि त। सरकारले हाम्रो धैर्यताको परीक्षा लिएको जस्तो लाग्छ। अब हामी अझै पनि न्यायालयमाथि चाहिँ विश्वास गर्छौँ। सरकार बिके पनि, सरकारी वकिल बिके पनि, यहाँको सिआइबी बिके पनि, हुन त सरकार कसले चलाइराखेको छ तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। तर एउटा कुरा चाहिँ हाम्रो सभापति रबि लामिछाने पनि विश्वस्त केमा हुनुहुन्छ भने मैले न्याय पाउँछु। यसभन्दा अगाडि मैले अस्ति पनि तपाईँहरूसँग एउटा अन्तर्वार्तामा भनेको थिएँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरिमा यो देशको संसद विघटन भएको थियो र त्यसको चाहिँ अदालतमा रिट परेको थियो र अदालतले नै फैसला गरिदिएको थियो कि सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि अदालतले नै हो उहाँलाई बालकोट पुर्याइदिएको त। त्यसकारणले न्यायालय चाहिँ बिक्री हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
अस्ति जस्तो तपाईँहरूले आन्दोलनको तयारी गरिराख्नु भएको थियो, यद्यपि स्थानीय तहको उपनिर्वाचन भएको कारणले तपाईँहरू आन्दोलनमा उत्रिनु भएन, त्योलाई चाहिँ अलि पोस्टपोन गर्नुभयो। अब आज स्थानीय तहको उपनिर्वाचन पनि सकिँदैछ, भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो काम कारबाही कसरी अगाडि बढाउँछ यदि सभापतिज्यूलाई छोडेन भने?
तपाईँको प्रश्न नै गलत भयो। जुन तपाईँले यो तपाईँहरूको स्थानीय निर्वाचनमा आन्दोलन रोक्नुभयो भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय निर्वाचनमा भाग लिनु नै एक किसिमको आन्दोलन हो। हामीले त्यो किन सडक आन्दोलन होइन सर,
होइन, तपाईँहरूले त सडकमै आउने भन्नुभएको थियो नि त, सडकमा होइन कि हामी सडकमा नआएर स्थानीय तहमा आन्दोलन गर्छौँ त भन्नुभएको थिएन।
मैले यसैमा थप्न चाहेँ, रवि लामिछानेको रिहाई गर्नेको सङ्ख्या अल्पमतमा पऱ्यो र निष्पक्ष छानबिन हुनुपर्छ भन्नेको सङ्ख्या हाबी भएर चाहिँ आन्दोलन यो सुस्त भएको भन्ने एक किसिमको आकलन चाहिँ के भन्नुहुन्छ यसमा?
यस्तो एकछिन है, त्यो त तपाईँहरू जस्तै सञ्चारकर्मीले मनगढन्ती कुरा घुमाएको होला होइन, त्यसमा त्यस्तो केही पनि सत्यता छैन। र यो जुन आन्दोलनको कुरा छ, आन्दोलनको विभिन्न तरिका हुन्छ, आन्दोलनको विभिन्न स्वरूप हुन्छ। हजारौँजना सडकमा उभिएर चाहिँ त्यो पुलिसलाई ड्यामका ड्याम हान्नु, प्रहरीको ब्यारिकेड तोड्नु, मान्छेको टाउको फुटाउनु मात्रै आन्दोलन होइन क्या। एकजना मान्छे उभिएर कसैको न्यायको लागि बोल्छ भने त्यो पनि आन्दोलन हो। अघि उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई उपनिर्वाचनको कुरा। यो 30-40 वर्षसम्म यिनीहरूले लुटेर बनाएको देश त हामीले देखिहाल्यौँ नि कस्तो हुँदो रहेछ। अब एकचोटि रासोपालाई हेर भनेर हामी उपनिर्वाचनमा होमिएको। र आज सबै सञ्चारकर्मी साथीहरूलाई म एउटा सूचना पनि यहाँबाट के दिन्छु भने हाम्रो काठमाडौँ 16 एकदमै यो राजधानीले हेरिएको ठाउँ, त्यहाँ लगभग 70% मत चाहिँ घन्टीमा खस्या छ अरे अहिलेसम्म भन्ने कुराको जानकारी चाहिँ म यहाँबाट पनि दिन चाहन्छु। र त्यो पनि एक किसिमको आन्दोलन हो क्या, पुराना होइन। 70% मत अघि मलाई उहाँबाट एकजनाले फोन गरेर भन्नुभएको थियो, यो चाहिँ तपाईँले त्यहाँ उभिएर जानकारी दिनुहोस् भन्नुभएको थियो। त्यस कारणले आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। हामी त यो रगत बगाउने पक्षमा, मान्छेलाई मार्ने पक्षमा छैनौँ, तर अन्तिम विकल्प केही भएन भने फेरि त्यहाँबाट पनि रासोपा पछि हट्ने पक्षमा छैन, रासोपा सुतेर बसेको छैन। अहिले सडकमा रासोपाका मान्छेहरू आएका छैनन् भनेर सरकारले हामीलाई माथिबाट हेरेर खिस्स उसको हड्डी हाँसेको होला, तर जुन दिन रासोपाका 12 लाख मतदाता सडकमा आएर सबै नाका बन्द गर्ने परिस्थितिको सृजना हुन्छ, त्यो दिन यो सरकार आफै हामीसँग वार्ता गर्नमा सडकमा आउनुपर्ने अवस्थाको सृजना हुन्छ।
ज्वालाजी, एकछिन एउटा प्रश्न ल।
तर हामी चाहन्छौँ त्यस्तो अवस्थाको सृजना नहोस्।
ज्वालाजी, तपाईँ रासोपाको केन्द्रीय सदस्य पनि हो र एउटा सञ्चारकर्मी पनि हो। यतिखेर उपनिर्वाचनको भोटिङ चलिरहेको अवस्थामा यति प्रतिशत मत खस्यो भन्न मिल्छ?
होइन, त्यो त होइन, त्यो सुन्नु, निर्वाचन आचार संहिता त भोट माग्ने दिनसम्म मात्रै हो सर।
त्यो निर्वाचन आचार संहिता विपरीत होइन? अनि अनि
निर्वाचन अब हामी भोट माग्ने अवस्थामा छौँ। आज त खसेको मत त तपाईँहरूलाई त
अनि अहिले भोटिङ भइरहेको बेला 70% मत खस्यो कुन आधारमा भन्नु?
होइन, कति प्रतिशत मत खस्यो भनेर भन्न पाइँदैन सर, त्यो त भनिहाल्छ नि।
हाम्रो पक्षमा भन्न पाइँदैन नि, घन्टीको पक्षमा भन्नुभयो त
हाम्रो पक्षमा होइन, जसको पक्षमा भए पनि 70% मत खसेको छ, त्यसमा म्याक्सिमम् घन्टीको पक्षमा हो भने त मैले त त्यो भन्न पाइहाल्छु नि। म त एउटा पार्टीको भएर म त्यो भन्न पाउने अधिकार ममा छ, मैले मेरो अधिकारको प्रयोग गरेर भनेको छु। त्यसमा चाहिँ सञ्चारकर्मीले प्रश्न उठाउन पाउँदैन। झन् तपाईँहरूले त बिहानदेखि बुथमा गएर कति प्रतिशत मत खस्यो भनेर आफूले समाचार दिनुपर्ने ठाउँमा तपाईँले भन्नुभयो त सञ्चारकर्मी पनि म हुँ, मैले भन्न पाउने अधिकार छैन र साथीहरू?
होइन, यति मत खस्यो भन्न पायो, घन्टीमा, रुखमा, सूर्यमा भन्न पाएन भन्ने हो कि?
होइन, मैले भन्न खोजेको अब त्यस्तो नतिजा आइहाल्छ नि सर, यसमा किन विवाद गर्नु पर्यो र?
त्यसको वेटिङ गरौँ भन्ने हो।
वेटिङ त अब एकछिनपछि आइहाल्छ, तर पनि
ओके, ठिक छ। तपाईँको सहकारीको आन्दोलनमा नि अस्ति तपाईँहरूले सहकारीको आन्दोलनलाई समर्थन गर्नुभयो, त्यही दिन सहकारीको लिडर कुशल केसीलाई मरासन्न गरी कुटियो होइन, कुशलव केसीलाई मरासन्न हुने गरी कुटियो भनेपछि तपाईँको आन्दोलनले त झन् सहकारी पीडितलाई थप पीडा दियो नि होइन?
कुशल कुशल होइन, कुशल होइन, कुशल हो। कुन कसको आन्दोलनले?
सहकारी पीडितहरूको
सहकारी पीडितको आन्दोलनले सहकारी पीडितलाई थप पीडा दियो?
तपाईँहरूको समर्थनले भने मैले
हाम्रो समर्थनले कसरी पीडा दियो?
होइन, जस्तो तपाईँले भन्नुभएको थियो नि सहकारीको पीडितलाई चाहिँ हाम्रो समर्थन छ भनेर तपाईँ पनि माइतीघरमा आउनुभयो त्यही दिन चाहिँ।
अनि सहकारी पीडितलाई सर, सहकारी पीडितलाई हामीले कुटेको हो? सहकारी पीडितलाई हामीले घाइते बनाएको, घाइते कसले बनाएको त्यसलाई प्रश्न गर्नुहोस् न। न्यायको लागि त आज हामी ल रबि लामिछानेको पक्षमा हामी आयौँ, हामीमाथि पनि त भोलि नाराबाजी भयो भने अङ्गभङ्ग हुने स्थिति आउँछ, अनि रबि लामिछानेले हामीलाई अङ्गभङ्ग बनायो भन्न मिल्छ? यो त प्रश्न गलत भयो नि। हामी आन्दोलन गर्छौँ, जबसम्म न्याय पाउँदैनौँ सहकारी पीडितको पक्षमा पनि आन्दोलन गर्छौँ, रबि लामिछानेको रिहाईको लागि पनि गर्छौँ र सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्य अब यो देशमा सुनिश्चित हुनुपर्छ भनेर पनि हामी अगाडि बढ्छौँ।
जस्तो एउटा अन्तिम प्रश्न, पोखरामा तपाईँले रबि लामिछानेलाई भेटिरहँदाखेरि र काठमाडौँ ल्याइसकेपछि रबि लामिछानेलाई भेटिरहँदाखेरिको अनुभव कस्तो पाउनु?
एकदमै राम्रो प्रश्न, एकदम मैले सोचे प्रश्न गर्नुभयो। म पहिलो दिन चाहिँ रबि लामिछानेलाई भेट्न गएको थिएँ। अब यत्रो देश बनाउँछु भनेर आएको मान्छे यत्रा भ्रष्टाचारी, यत्रा अपराधी, यत्रा दलाल, यत्रा राज्य लुटेराहरू चाहिँ सत्ताको कुर्सीको वरिपरि चाहिँ राखेर एउटा रबि लामिछानेलाई त्यस्तो एउटा बन्द त्यस्तो कोठाभित्र हाल्दै गर्दाखेरि उसको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लागेको थियो। भेट्न जाँदा नि एकदम पिर परेको थियो, तर भेट्न जाँदा उहाँलाई मैले जस्तो फ्रेस देखेँ, जसरी टेलिभिजनको पर्दामा देख्थ्यौँ, जसरी चाहिँ हामीले उहाँलाई चाहिँ यसो मास मिडियामा अथवा बाहिर पब्लिकमा बोल्दै गर्दाखेरिको अवस्थामा देख्थ्यौँ, ठ्याक्कै त्यस्तै र यहाँ ल्याउँदाखेरि पनि उहाँको त्यो जोस, जाँगर, हिम्मत भन्ने कुरा चाहिँ हटेको छैन, एकदमै फ्रेस हुनुहुन्छ। तपाईँहरू पनि एकछिनपछि उहाँ भेटेर अझ तपाईँहरूले ताजा फोटो लिनुहोला। अझ हामी त पत्रकारको पक्षमा आवाज उठाएको छौँ, किनभने एउटा कुरा के बुझ्नु पर्यो भने यो देशको प्रहरी प्रशासनले उहाँलाई चाहिँ बन्द गाडीभित्र राखेर पत्रकारलाई पनि उहाँको अनुहार नदेखाई, फोटो पनि खिच्न नदिकन, यसो अनुहार पनि नदेखाइकन लगिराखेको छ। त्यसमा चाहिँ पत्रकार साथीहरूले पनि आवाज उठाउनुपर्छ है त। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। के छ सभापतिज्यूको त्यो मनोबल अलिकति केही त्यसमा डगमगाउनु भएको छ कि अथवा कस्तो पाउनुभयो, के छ अवस्था? यहीँबाट सुरु गरौँ न।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रबि लामिछानेज्यूलाई बयानको क्रममा काठमाडौँ जिल्ला अदालत ल्याइएको छ, काठमाडौँ जिल्ला वकिल कार्यालय ल्याइएको छ। वकिल कार्यालयमा उहाँलाई जुन पक्राउ पुर्जी काठमाडौँमा नै भइसकेपछि उहाँलाई सोधपुछ र बयान चलेको छ। सम्भवतः शुक्रबारको बयान नसकिएपछि हिजो शनिबार भयो र आज आइतबार को बयान सकिएपछि सकभर आज बयान सकियो भने आज या भोलिसम्म पुनः कास्की जिल्ला अदालत कास्की प्रहरीले पोखरा लाने कार्यक्रम रहेको छ। सभापतिज्यूलाई विभिन्न ठाउँमा पक्राउ पुर्जीहरू भइरहेका छन्। यसमा सभापतिज्यूले सहकारी विषयमा उठेका प्रश्नहरू, सवाल जवाबहरू र वकिल कार्यालयमा पनि सरकारी वकिलको उपस्थितिमा उहाँले आफ्नो बयान दिइराख्नु भएको छ। यद्यपि बजारमा भएको जस्तो प्रचार गरिएको जस्तो किसिमको प्रचार छैन। यतिखेरसम्म कुन मुद्दा चलाउने सम्मको परिस्थितिमा सरकारी वकिल नपुगेको र मुद्दा पनि पेश नभएको र म्याद थप्दा पनि सम्मानित अदालतले, न्यायाधीशले अबको म्याद थपाइमा चाहिँ करिब तपाईँले मुद्दा पेश गर्नुहोस् भनेर म्याद थप्ने परिस्थिति बनेको छ। यस कारणले गर्दा समय अवधि लम्बाइरहेको छ। यद्यपि जति समय अवधि लम्बिए पनि उहाँमा उठिएका प्रश्नहरू, सोध्न पर्ने कुराहरू, सरकारी वकिल कार्यालयका बयानहरू सम्पूर्ण सकाएर अदालती प्रक्रियाबाट चाँडै नै पार्टी सभापति क्लिन चिट पाएर पुनः सक्रिय राजनीतिक जीवनमा र पार्टीको यो आफ्नो नेतृत्व, पार्टी सभापतिको जिम्मेवारी सम्हालेर पुनः फर्किनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
अब जस्तो पोखरादेखि रूपन्देही हुँदै काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँले पनि अलिकति गाईगुईभित्र के गर्न खोजिरहेका छन्, मलाई कस्तो खालमा यिनीहरूले अनुसन्धान गरिरहेका छन् र के मुद्दा चाहिँ चलाउन सक्ने सम्भावना बाटो खोजिरहेका छन् भन्ने त उहाँले पक्कै बुझ्नुभयो होला। तपाईँहरूसँग बुझ्दाखेरि चाहिँ, कुरा गर्दाखेरि चाहिँ सभापतिज्यूले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सभापतिज्यूले यसरी किटान गरेर उहाँले भनिरहनु भएको अवस्था छैन। यद्यपि बयानको क्रममा उठेका सवाल जवाबहरू उहाँले आफ्नो जाने बुझेको सत्य तथ्य आधारित बयान दिइरहनु भएको छ। यद्यपि बाहिर सुनिएको अनुसार र उहाँलाई पनि सभापतिलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन भइरहेको छ। यी पक्षहरूमा विभिन्न कोणबाट छानबिन भइरहेको अवस्थामा अब मलाई लाग्छ जहाँसम्म अबको पक्राउ पुर्जी थप अन्य ठाउँमा नआउने हो भने विभिन्न पक्राउ पुर्जी भएका सरकारी वकिल कार्यालयहरूमा बयान सकिसकेपछि उहाँलाई सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा पेश गर्नेछ। मुद्दा पेशपछि उहाँलाई कास्की जिल्ला अदालतमा उहाँलाई सम्मानित न्यायाधीशबाट आदेश आइसकेपछि हामीलाई लाग्छ हाजिर जमानीमा सभापति रबि लामिछानेले छोड्न पर्ने अवस्था देख्दछौँ हामी। यद्यपि धरोटी खोल्ने हकमा पनि कसरी धरोटी खोल्ने, आफैमा यो कानुन व्यवसायीहरूले पनि यो धरोटी कसरी खोल्ने भन्ने किसिमको समस्याहरू उब्जिएको छ। किनकि प्रत्यक्ष संलग्नता नभएको र गोर्खा मिडिया प्रणालीमा केवल एमडी भएकै कारणले मात्रै यो छानबिन भइरहेको र यसमा पनि उहाँको संलग्नता ऋण लिनेमा, त्यो चलाउनेमा र प्रत्यक्ष आफैले ऋण नलिएको पाइसकेपछि उहाँलाई धरोटी पनि कसरी कायम गर्ने भन्ने एउटा किसिमको समस्या चाहिँ छ। यस कारणले गर्दा हामीलाई लाग्छ सामान्य हाजिर जवानी पार्टी सभापति रबि लामिछानेलाई मुद्दा पेश भइसकेपछि न्यायाधीशको आदेशबाट छुट्नुहुनेछ।
हजुर, अब यो त रह्यो सभापतिज्यूको कुरा, उहाँले भन्नुभएका केही कुराहरू र उहाँको अहिलेको वस्तुस्थिति के छ, कस्तो छ भन्ने कुरा। जस्तो सभापतिज्यू हिरासतमा गएको झन्डै 44 दिन बितिसकेको छ, यति लामो समयसम्म एउटा पार्टीको सभापति हिरासतमा परिराख्दाखेरि पार्टीले चाहिँ भित्र काम कसरी गरिरहेको छ, पार्टीको चाहिँ अबको योजनाहरू के रहेका छन् भन्ने पनि आम जनचासोको विषय बनिरहेको छ।
पार्टी सभापति भित्र गइसकेपछि पार्टी शुभचिन्तक, समर्थक र पार्टी नेताहरूको उपस्थितिमै केही ठुला आन्दोलनहरू भए, तर आन्दोलन कहिलेसम्म लम्ब्याउने र जनताहरूलाई दुःख दिने भन्ने विषयको गम्भीर प्रश्न हो। यद्यपि यो आन्दोलनबाट निरुकल हुने विषय होइन। यदि हामीले खबरदारी गरेका हौँ, राजनीतिक प्रतिशोधको विरुद्धमा खबरदारी गरेका हौँ। पार्टी नेतृत्वहरू उपनिर्वाचनमा केन्द्रित छ, सँगसँगै हाम्रा देशभरिका जिल्ला भेलाहरू भइरहेका छन्। मानिसहरू भन्छन् पार्टी सभापतिको पछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी किन लागेको, हामी त्यता मात्रै केन्द्रित छैनौँ, उपनिर्वाचनमा हामी केन्द्रित छौँ। त्यति मात्रै नभएर पार्टीका जिल्ला भेलाहरू भइरहेका छन्, जिल्ला अधिवेशनहरू भइरहेका छन्। हाम्रो पूर्वनिर्धारित महाधिवेशनको समय तालिका अनुसार सभापति निस्किसकेपछि त्यो तालिकालाई पछ्याउने गरी पार्टीले पार्टी सङ्गठन, भेला, प्रशिक्षणका कार्यक्रमहरू भइरहेको छ। पार्टीको काम सँगसँगै उपनिर्वाचन देशभरि भइरहेको छ। आज यतिखेर विभिन्न ठाउँमा मतदान भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू पनि उपनिर्वाचनमा छन्। यसकारण पार्टीले एउटा राजनीतिक ढङ्गबाट विभिन्न किसिमका छलफलहरू चलाइरहेको छ, रचनात्मक आन्दोलनहरू भइरहेको छ, स्वतःस्फूर्त युवाहरू उभिरहेका छन्। सँगसँगै पार्टीका उपनिर्वाचन लगायत पार्टीका गतिविधिहरूमा पार्टी नेतृत्व लागिरहेको छ।
हजुर, अहिले तपाईँलाई हामीले ठ्याक्कै माइती घरमा भेटेका छौँ। माइतीघर मण्डलामा चाहिँ आज अरू अरू पनि रासपाका नेताहरू मैले देखिरहेको छु, के का लागि आउनु भएको?
माइतीघर मण्डलामा हाम्रो पार्टी सभापतिलाई यहीँ सरकारी वकिल कार्यालयमा बयान भइरहेको छ। त्यो शुभेच्छुकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई देख्नको निमित्त यो प्रहरी कार्यालयबाट वकिल कार्यालयसम्म ल्याउँदा वकिल कार्यालयबाट प्रहरीको परिसरसम्म लैजानखेरि पनि सभापतिलाई देख्ने, भेट्ने र कुराकानी गर्न पाउने र कतिपयको चाहिँ भेट्ने सेड्युल पनि भएको कारणले गर्दा हामी माइतीघर मण्डल उपस्थित छौँ। स्वतःस्फूर्त युवाहरूमा एक किसिमको विरोध प्लेकार्ड बोकेर यहाँले आन्दोलन देखिरहनु भएको छ। यो विरोध सँगसँगै सभापतिज्यूलाई भेट्ने, सभापतिज्यू काठमाडौँ आएको बेलामा भेट्न चाहनेहरूका केही दिनमा फेरि कास्की लैहाल्ने भएको कारणले गर्दा हामी यो विरोधमा आम युवाहरू स्वतःस्फूर्त आन्दोलनमा छन्। यसलाई ऐक्यबद्धता जनाउनको निमित्त, सभापतिज्यूलाई भेट्नको निमित्त र सभापतिज्यूको बयानको आडमा बसेर हामी सभापतिको बयानका विषयहरू पनि जानकारी लिनको लागि हामी उपस्थित भएका छौँ।
हजुर, अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेट्नुभयो र यो पूर्वाग्रह राखेको जुन राजनीतिक पूर्वाग्रह राखेर चाहिँ लामिछानेज्यूलाई यति लामो समय हिरासतमा राखियो भन्ने बाहिर जुन चर्चा छ त्यो विषय लगायतका धेरै विषयहरूमा चाहिँ कुरा भयो, उहाँलाई छोडिदिनुहोस् अहिले भन्ने कुराहरू, त्यसमा पहल गरिदिनुहोस् भन्ने कुराहरू आयो भन्ने छ, यो चाहिँ यसमा सत्यता कतिको छ, के भयो कुराकानी चाहिँ?
यसमा चाहिँ आधिकारिक पार्टी नेतृत्वले पनि भेटघाट भएको कुरा भनेर बाहिर ल्याएको छैन भने त्यस्ता आधिकारिक फोटोहरू पनि सार्वजनिक भएका छैनन्। त्यसकारण हामीले मिडियामा भएका सबै कुराहरूलाई यथार्थ भनेर बुझ्न पर्ने परिस्थिति छैन। केही मिडियाहरू बायसबाट लागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र यो इस्युलाई भड्काउने र यो इस्युमा भ्रम छर्ने खेती गरिरहेका छन्। यस कारणले गर्दाखेरि स्वाभाविक प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई भेट्ने कुरालाई बडो अस्वाभाविक ढङ्गले बुझ्नु हुँदैन। यद्यपि भेटघाट भएको कुरा चाहिँ त्यस्ता फोटोहरू पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको र सत्तापक्षबाट पनि ती किसिमको फोटोहरू सार्वजनिक नभएको कारणले गर्दा भेटको विषयमा यकिन गर्न सकिएन। यदि भेट भएको खण्डमा पनि राजनीतिक दल भइसकेपछि चौथो राजनीतिक दल अहिले प्रतिपक्षी दलमा रहेको दलमध्ये दोस्रो ठुलो प्रतिपक्षी दलका नेताहरूले गएर भेटेर प्रधानमन्त्रीसँग, सरकारसँग र जनताका विषयहरू र अहिले उठेका समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक गाँठोलाई फुकाउने विषयमा प्रतिपक्षी दलले गर्ने पहलको विषयमा चाहिँ त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। तर सत्तापक्षीय नेताहरूलाई चाहिँ विषयलाई विषयान्तरण गर्ने र अतिरञ्जित गर्ने, भ्रम फैलाउने खेतीहरू यसमा गरेको देखिन्छ। यद्यपि यो राजनीतिक सही कल्चर होइन, सही किसिमको राजनीतिक आचरण होइन। हामी के चाहन्छौँ भने सत्य तथ्य बाहिर आएको राम्रो हो, यद्यपि भ्रमको खेती गर्ने पक्ष आएको राम्रो होइन। यद्यपि प्रतिपक्षी दलले सरकारलाई भेट्नु अनुचित ढङ्गले लिनु हुँदैन, म आफू स्वयं पनि लिन्न।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
यहाँ अब तपाईँहरूको आन्दोलन कहिलेसम्म हो, के का लागि हो?
जहिलेसम्म सरलाई बाहिर रिहा गर्दैन तहिलेसम्म यस्तै भइरहेको छ।
जस्तो रबि लामिछानेले सहकारी ठगेको हो भनेर कतिले भनिरहेका छन्, नेपाली कङ्ग्रेसका नेताहरू कार्यकर्ता त्यसो भनिरहेको छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
छैन। अब जसले जे पनि भन्छ नि सबैको कुरामा लागेर हुन्छ त।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरूको यो आन्दोलन, यो प्रदर्शन जे भने पनि यो निरन्तर जारी छ, किन, यो के का लागि?
यहाँहरूलाई जानकारी नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई राज्यले राजनीतिक प्रतिशोध साधेर यतिखेर प्रहरीको हिरासतमा राखेर विभिन्न सरकारी कार्यालयहरूमा बयानको लागि लगिरहेको छ। हामीले यसलाई राजनीतिक प्रतिशोध भनेका छौँ। किन प्रतिशोध भनेका छौँ भने उहाँलाई यसरी थुनामा राखेर अनुसन्धान गर्न आवश्यक थिएन। राज्यले राजनीतिक प्रतिशोध साध्ने ढङ्गले जुन थुनामा राखेर गरेको छ त्यसको विरोधमा हामी डे वानदेखि विभिन्न किसिमका आन्दोलनहरू भए। अहिले पनि हामी प्ले कार्ड बोकेर रवि दाईलाई रिहा गर भनेर एक किसिमको रचनात्मक विरोध गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। राज्यले एउटा व्यक्तिलाई, एउटा अभियानलाई राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि जुन ढङ्गले वृद्धि विकास भयो त्यसलाई रोक्नको निमित्त र यो अभियानलाई सकाउनको निमित्त राज्य जुन ढङ्गले लाग्यो, स्वतःस्फूर्त हामी राज्यले गरेको कदमको विरोधमा लागेका छौँ। राज्य लोक कल्याणकारी हुनुपर्छ। सामान्य फौजदारी न्यायको, फौजदारी मुद्दाको त्यसका मूल्य मान्यता बाहिर राज्य गएको छ। राज्यले एउटा राजनीतिक प्रतिशोध साधेर एउटा अभियानलाई, एउटा जन्मिँदै गरेको एउटा राजनीतिक आन्दोलनलाई दबाउन खोजेको छ। यसको विरोधमा हामी निरन्तर सङ्घर्षमा रहेका छौँ।
जस्तो अब उहाँलाई काठमाडौँ ल्याइएको छ, यति बेला सरकारी वकिलको कार्यालयमा उहाँको बयान चलिरहँदा चितवन लाने कुरा पनि अहिले चर्चामा आएको छ, आजै चितवन लाने भन्ने विषय पनि आएको छ। यो विषयमा तपाईँहरूले अब चाहिँ के गर्ने, विकल्प के छ? उहाँलाई त देश दौडा जारी छ उहाँको।
काठमाडौँमा पक्राउ पुर्जी जारी भइसकेपछि काठमाडौँको सरकारी वकिल कार्यालयमा उहाँलाई अहिले बयान भइरहेको छ। तपाईँ र म यसरी संवाद गरिरहँदा रबि लामिछानेज्यूलाई यहीँ अगाडिको जिल्ला वकिल कार्यालयमा बयान भइरहेको छ। बयान सकिसकेपछि सम्भवतः आज वा भोलि पुनः कास्की प्रहरीले कास्की लैजाने र कास्की अदालतमा थप मुद्दाको अगाडि बढ्ने भन्ने कुरा छ। बयान थप्ने बेला पनि जतिखेर सम्मानित अदालतको न्यायाधीशले अबको म्याद थपमा चाहिँ यो मुद्दा पेश गर्नुहोस्, यो बयान सकाउनुहोस् भन्ने भएको परिस्थिति छ। किनभने अदालतलाई पनि एउटा किसिमको यतिका धेरै एउटा अनुसन्धान गर्न समय लाग्नु भनेको चाहिँ यसमा राजनीति काहीँ कतै गन्ध छ कि भन्ने किसिमको अनुभूत हुने गरी आज बयान थपिने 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 परिस्थिति बनेको छ। यसमा पनि न्यायाधीशले पनि सरकारी वकिलहरूलाई प्रष्ट रूपमा अब मुद्दा पेश गर्नुपर्छ, धेरै म्याद थप्न सकिँदैन भन्ने परिस्थितिमा पुगिसकेको छ। यस कारणले गर्दाखेरि अब भोलि चितवनमा आउला, अन्यत्र ठाउँमा आउला, विभिन्न ठाउँमा भए जति ठाउँमा पक्राउ पुर्जी त्यहाँ जाहेरी हाल्न लाउने, त्यसपछि त्यही आधारमा पक्राउ पुर्जी गर्ने र पक्रिएर त्यहाँ पुर्याउने र एनागाना नाममा 90 दिन पुर्याउने सरकार लागेको छ।
अब तपाईँहरूसँग विकल्प पनि त रहेन, अब विकल्प के गर्नुहुन्छ? सडकमा आउँदा तपाईँहरूको माग सम्बोधन हुन्छ त? तपाईँहरूले भने जस्तो प्रतिशोधको राजनीतिमा सरकारले यसमा बुझ्छ त?
यहाँलाई एउटा कुरा जोडौँ, जतिखेर हामी 2007 सालमा राणाकालीन अवस्थाको जुन शासनको विरोध हामीले गऱ्यौँ, तपाईँको विभिन्न चरणमा हामी राजाको विरोध गऱ्यौँ, कहिले राणाको विरोध गऱ्यौँ, कहिले पञ्चाहरूको विरोध गऱ्यौँ। अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यो व्यवस्थामा जो हिजो राणाको अन्याय भयो भनेर लड्नेहरू, पञ्चायतीले अन्याय गर्यो भनेर लड्नेहरू, राजाको विरुद्ध लड्नेहरू चाहिँ आज छोटे राजाहरू भएर, यी सामन्ती भएर जुन किसिमले डन्डा बसार्ने काम गरेका छन्, इतिहासले भोलि समीक्षा गर्ला। यो राजनीतिक जीवनमा, राजनीतिक इतिहासमा एउटा कालो दाग धब्बाको रूपमा रहनेछ। किनकि आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको कहीँ कतै संलग्नता नदिएको अवस्थामा पनि राज्यले एक किसिमको हिलो छ्यापेर भोलि नयाँ पुरानो एउटै रचन देख्यौ, नयाँ चाहिँ कत्के नै भनिदेऊ नि त, नयाँ पनि त यस्तै त रचन पार्नको निमित्त यो ढङ्गले राज्य लागेको छ। यसमा चाहिँ हामीले राजनीतिक प्रतिशोध भनेका हौँ। यद्यपि हाम्रो आन्दोलनले यतिखेरसम्म मानवीय क्षति भएको छैन, हामीले चक्काजाम गरेका छैनौँ, नेपाल बन्द गरेका छैनौँ, उपत्यका बन्द गरेका छैनौँ। हामी केवल प्लेकार्ड बोक्ने र विरोध गर्ने बाहेक अरू हामीले गरिरहेका छैनौँ। किनकि यो आन्दोलनले जनतालाई असर नपरोस्, दुःख नपाउन् र यसमा मानवीय क्षति, रक्तपात नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी यसका समर्थक शुभेच्छुकहरू चाहिँ सचेत छन्। यद्यपि यो विरोधको यो किसिमको स्वरूपको आन्दोलन राज्यले किनकि नटेरेको जस्तो देखिरहेका छौँ। किनभने
जस्तो बदम सर, अब हामीले देख्यौँ होइन, उहाँलाई कास्कीबाट काठमाडौँ ल्याउँदै गर्दा प्रहरीले कहीँ कतै पनि उहाँलाई नदेखोस् भन्ने किसिमको, जस्तो हामी मिडियाकर्मीहरूलाई समेत त्यहाँ फोटो खिच्न नदिने र हाम्रो नजरमा आउन नदिने गतिविधि जुन देखा परिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ,
यो चाहिँ राणाकालीन अवस्थाको झल्को दिने गरी एउटा मिडियालाई समेत अभिवादन गर्न नपाउने, समर्थकहरूलाई हात समेत हलाउन नपाउने, फेस समेत लुकाएर जुन किसिमले रवि लामिछानेलाई प्रहरीले गरिरहेको छ, यो चाहिँ प्रहरी सङ्गठनभित्रको विषयमा पनि प्रश्न चिन्हको विषय हो।
किन रहेछ?
जुन गरिरहेको छ, किन गरिरहेको छ त? रवि लामिछाने अनुहारै देखाउन नहुने, फेसियल एक्सप्रेसनै दिन नमिल्ने, उहाँले हात हलाउन समेत नमिल्ने गरी परिस्थिति प्रहरीले छेकेर।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
तपाईँहरूको यो निरन्तर रूपमा प्रदर्शन जारी छ होइन, यहीँ नजिकै सरकारी वकिलको कार्यालय छ।
हजुर
यो प्रदर्शन के का लागि, न्याय दे भन्दै तपाईँहरूले यहाँबाट सडकमा भन्दा न्यायालयले बुझ्छ होला?
हजुर, न्यायालयले हामीले न्यायालयलाई बुझ्छ भन्दा पनि हामीले यो अहिलेको प्रदर्शन भनेको चाहिँ न्यायालयमाथि चाहिँ तपाईँको चाहिँ हस्तक्षेप, सरकारको चाहिँ अहिलेको जुन तत्कालीन सरकार छ त्यसको चाहिँ न्यायालयमाथि हस्तक्षेप नहोस् होइन। न्यायालयको कानमा चाहिँ यो कुरा चाहिँ गुन्जियोस् कि यहाँ तपाईँहरूको चाहिँ तपाईँ सरकारी वकिल कार्यालय यहीँ अगाडि छ, हामी यहाँ माइतीघर मण्डलामा जो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आक्रोश पोख्ने ठाउँ, न्याय माग्ने ठाउँमा हामी बसेर न्याय मागिरहेछौँ। त्यो न्यायको अर्थ के हो भने तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले यति चाहिँ हेक्का राख्नु पऱ्यो कि तपाईँहरूप्रति न्यायालयमाथि चाहिँ सरकारले हस्तक्षेप यदि गर्न खोज्दाखेरि न्यायालय चाहिँ आफ्नो ठाउँमा अडिग भएर जो न्याय छ, जो सत्य छ त्यही कुरामा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तो अब यो तपाईँहरूको प्रदर्शन निरन्तर चल्छ कि पार्टीले पनि अब 8 गतेबाट दोस्रो चरणको बृहत आन्दोलन गर्ने भन्नेको कुरा थियो, तर यो निर्वाचनका कारण उहाँहरू सुस्ताउनु भयो, स्थिति आयो। अब तपाईँहरूको यो प्रदर्शनले तीव्रता पाउँछ कि यो पनि केही दिनको लागि चर्चाका लागि मात्रै हुन्छ?
होइन, हाम्रो पार्टीले दोस्रो चरणको आन्दोलन घोषणा गर्नुभएको थियो होइन, तर त्यो सुस्ताको छैन, त्यो चाहिँ गलत भयो, सुस्ता छैन। हामीले जस्तो अहिले तपाईँको उपनिर्वाचन, अहिले म 16 नम्बर वडामा तपाईँको मतदान भइरहेछ, म त्यहाँबाट यता आइरहेको छु होइन, यो सुस्ताको छैन। हामीले दोस्रो चरणको जुन यो अहिले जुन यो उपनिर्वाचनमा यसमा पनि हाम्रो त यो त राजनीतिक प्रतिशोध हो भनेर हामीले त्यहाँ पनि भनिरहेछौँ। त्यहाँ पनि हामीलाई चाहिँ जनताले बुझाउन सक्यौँ भने हामीले त्यहाँबाट चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ एउटा विजय हासिल गर्न सक्यौँ, त्यो पनि एउटा एक किसिमको त हामीले भनौँ एक किसिमको न्याय नै पाएको हो नि त। किन जनताले हाम्रो मेन उद्देश्य के हो भने जनताले बुझ्नु पर्यो क्या, जनतालाई चाहिँ यति थाहा हुनु पर्यो कि रवि लामिछाने जुन दुईचोटि प्रधानमन्त्री भइसकेको छ, दुईचोटि गृहमन्त्री भइसकेको छ, त्यस्तो मान्छेलाई, त्यो एउटा पावरफुल मान्छेलाई त राज्यले चाह्यो भने राजनीतिक प्रतिशोधको आधारमा, व्यक्तिगत प्रतिशोधको आधारमा यो सम्मको अन्याय गर्न सक्छ, जति बेला पनि चाहिँ धरपकड गरेर चाहिँ यो किसिमले चाहिँ जान सक्छ भने आम सर्वसाधारणले यति चाहिँ के कुरा बुझ्नु पर्यो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू। तपाईँहरू जति पनि नेपालमा तपाईँको न्याय माग्ने, नेपालमा न्याय चाहिन्छ भन्ने जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो बेला हो, तपाईँहरू आउनु पर्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्यो। पार्टी आफ्नो ठाउँमा छ होला, फरक दल होला, फरक विचार होला, फरक राजनीतिक दल होला, त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। अहिले तपाईँको एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर, त्यति पावरफुल व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको घेराबन्दी गर्नुभएको छ। हाने हानै छन्, हाने हानै छन्, घुमा घुमाइ छन्।
यो सरकार भ्रष्टहरूकै घेराबन्दीमा छ, यो मन्त्रीमण्डल नै घेराबन्दी छ। यदि सरकारले चाहने हो भने यो मन्त्रीमण्डलमा तपाईँको चाहिँ दर्जनौँ संसदमा तपाईँको चाहिँ भ्रष्टाचारी माफियाहरू पेरिफेरीमा छन्, तिनीहरूलाई कारवाही गर्न सक्छ? प्रश्न उठ्दाखेरि रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कारवाही गरोस्, केही फरक परेन। रवि लामिछानेलाई तपाईँको छानबिन समितिले पनि कहीँ कतै संलग्न नभएको पुष्टि गरेको अवस्था थियो। यदि उहाँलाई प्रश्न उठ्दाखेरि कारवाही गर्नुपर्ने हो भने हिरासतमा बाहिर राखेर पनि तपाईँको चाहिँ छानबिन गर्न सकिने अवस्था थियो। तर यो सरकार प्रतिशोध साध्नको निमित्त पूर्वाग्रही भएर एकदमै निरङ्कुशका साथ नै तपाईँको रवि लामिछाने प्रतिशोध साधेर उहाँलाई हिरासतमा लियो। त्यसको लागि चाहिँ हाम्रो गम्भीर आपत्ति हो। ल ठिक छ, उहाँलाई हिरासतमा लियो, तपाईँको दैनिक नै तपाईँको विभिन्न अभियोग लगाएर, विभिन्न अभियोजन लगाएर उहाँलाई एउटा 90 दिन 60 दिन कटाउने एउटा तपाईँको चाहिँ नि एउटा रणनीतिको साथ सरकार लागेको छ। त्यसको विरुद्ध पनि हाम्रो स्वतःस्फूर्त उपस्थिति हो। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
ए भनेको ऐतिहासिक जनआन्दोलन फेरि तेस्रो जनआन्दोलन सुरु हुन्छ।
डेफिनेटली यो तपाईँको रेकर्ड गरेर राख्नुहोस्, हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि रवि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन। यदि ल्याकत छ भने उहाँलाई हिरासतमा बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था थियो। तर भ्रष्टहरूलाई जोगाउने, सहकारी पीडितलाई न्याय नदिने यो सरकार रातारात बनेको किन? यो पुष्टि भइसकेको छ। रवि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रवि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौँको हजारौँको उपस्थिति हो। त्यस
त्यसो भए सरकारले को कोलाई बचायो, को को भ्रष्टलाई सरकारले संरक्षण गरिरहेको छ भनिदिनुहोस्, खुलाइदिनुहोस्।
अब तपाईँलाई ठ्याक्कै नाम लिनुपर्दा नाम लिएर साथ यदि तपाईँले भनेकै जस्तो मैले नाम लिएँ भने सही कुरा गर्नुभयो।
होइन, तथ्य प्रमाणका आधारमा भनिदिनुहोस् तपाईँले। ठ्याक्कै
तपाईँले तपाईँकै मिडियाबाट सार्वजनिक भएको आधारमा र आधारमा मात्र होइन, पुष्टि भएकै आधारमा शरणार्थी काण्ड, बालौटारका काण्डहरू, दर्जनौँ काण्डहरू तपाईँ हामीलाई लिपिबद्ध रूपमा छ। पछिल्लो समय त तपाईँको कम्बोडिया पनि आएको छ, कति पुष्टि होला न पुष्टि भएका आधारमा डकुमेन्ट फेक होला, तर त्यहाँ भएका उनीहरूले भ्रष्ट माफियाहरूले लुकाएको पैसा फेक होइन। याद रहोस् सरकार,
फेक भनेर दुर्गा प्रसाईलाई आज जेलमा हालिएको छ, यो अवस्था
डकुमेन्ट फेक हो। डकुमेन्ट उहाँले लिएर आएको डकुमेन्ट चाहिँ प्रमाणित नभएको डकुमेन्ट हो, तर उहाँहरूले लगानी गरेको चाहिँ फेक होइन नि त। फेरि तपाईँको मिडियाबाट पुष्टि भएको आधार खोज्नुहुन्छ भने अहिले पनि एजियाटा कम्पनीमा तपाईँको लगेर तपाईँको डकुमेन्ट अनलाइनमा गएर हामीले हेर्ने हो भने अहिले पनि उहाँका नामसहित नै तपाईँको चाहिँ देखिन्छ। केपी ओली, खड्गप्रसाद ओली लगायतका नामहरू, दर्जनौँ नामहरू त्यहाँ स्पष्ट लेखिएको छ। हामीले अब तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय कम्पनी ISO 9001 मा एप्रुभ भएका इन्टरनेसनल कम्पनीको हामीले त्यो लिस्ट नै फेक भन्ने, हामीले यदि फेक हो भने त्यो राज्यले केपी ओलीले म होइन भनेर मुद्दा हालोस्, हामी तयार छौँ, तपाईँको पक्षमा लिन तयार छौँ। यी माफिया बाहरू, तपाईँको दर्जनौँ भ्रष्टाचारी सरकारमा लागेका बाहरूलाई अब देश कति लुट्नुहुन्छ लुट्नुहोस्। अब हामी आम नागरिकहरू ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
जस्तो सरकारले अब यी सानातिना दलहरूबाट यो देश मुलुक बन्दैन, यो 21 सिट हुने, 30 सिट हुने, प्रधानमन्त्री पनि चाहिने, मन्त्री पनि चाहिने, अब दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्छ, सुशासन दिनुपर्छ, जनताको विकास जनताका पक्षमा लाग्नुपर्छ भनेर उहाँहरू एक ठाउँमा आएको उहाँहरू भनिरहँदाखेरि विश्वस्त हुनुहुन्न। उहाँहरू दुई ठुला दल एक ठाउँमा आउँदा सुशासनको पक्षमा छैनन्।
हामी नागरिकले दिएको पछिल्लो म्यान्डेट एमाले र काङ्ग्रेसलाई म्यान्डेट दिएको, हामीले म्यान्डेट मान्नुपर्छ। तर तपाईँको त्योभन्दा बाहिर रहेका अधिकांश दलहरू बाहिर छौँ, बहुमत उनीहरूको छ, तर गर्नुहोस्, यो देश बनाउनुहोस्। 84सम्म कति बनाउनुहुन्छ बनाउनुहोस्। तपाईँ देश बनाउन आएको कि लुट्न आएको? यदि उहाँले देश बनाउनुको रातारात सरकार परिवर्तन भएको भने अहिले पनि काठमाडौँ जस्तो ठाउँमा पानीको लागि लड्नुपर्ने, स्वास्थ्यको लागि लड्नुपर्ने, शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने यो भ्रष्ट माफिया के रवि लामिछाने यो देश बिगारेको 2 वर्षमा हो भने भन्नुहोस्, प्रमाणसहित चिरकटो फाल्नुहोस्। हामी रवि लामिछाने मात्र होइन, होनहार इमान्दार दर्जनौँ मान्छेहरूको निमित्त हामी तपाईँको छ नि आत्मदाह गर्न तयार छौँ। तपाईँहरूको पक्षमा आज पनि राजनीति मात्र होइन कि हामी जीवन छोडेर तपाईँको झन्डा समात्न तयार छौँ। सक्नुहुन्छ यो भ्रष्ट सरकार? सक्दै सक्नुहुन्न। यो देश यसै नबनेको होइन सर। यी भ्रष्टहरूले, माफियाहरूले आफ्ना मान्छेहरू संरक्षण गर्ने, यो देशमा विकास साँच्चीकै देखिने गरी जनताको लागि आमूल परिवर्तन नगरेकै कारणले गर्दा यो देश नबनेको हो।
जस्तो प्रवीण सर, अहिले सरकारले बिना तथ्य बिना प्रमाण सामाजिक सञ्जालमा खलबलाउने, सामाजिक सद्भाव खलबलाउने गतिविधि गर्यो भने क्र्याप ज्याप पार्ने, समात्ने, पत्र काट्ने विषय तपाईँलाई थाहा छ। अहिले तपाईँले बोलिरहँदाखेरि भोलि तपाईँमाथि पनि सरकारले प्रश्न उठाउन सक्छ। तथ्य प्रमाणका आधारमा बोलिदिनुहोस् है तपाईँ पनि।
एकदमै सही कुरा गर्नुभयो। मैले राज्यको कानुन मैले पनि मान्नुपर्छ। एकदमै सही कुरा गर्नुभयो। कानुनलाई जहिले पनि न्यायालयलाई सम्मान छ। त्यो भन्दै गर्दा हेर्नुहोस्, आज हिरासतमा रबि लामिछाने हुनुहुन्छ, तर त्यहाँभित्रका कुराहरू केही राष्ट्रिय मिडिया भनेकाहरूले भित्रका कुराहरू बाहिर ल्याइन्छ। किन त्यो राष्ट्रिय मिडियालाई कारवाही गर्नु पर्दैन? त्यहाँ फेक समाचारहरू, दर्जनौँ फेक समाचारहरू आज फैलाउँदै गर्दा ती राष्ट्रिय मिडियालाई कारवाही गर्नु पर्दैन? यो सरकार दर्ता भएर चलेको सरकारलाई चाहिँ नि तपाईँको नजरअन्दाज गर्ने, हामी जस्ता स्वतन्त्र व्यक्तिहरूलाई यदि मुखमा पट्टी बाँध्न लगाउँछ, यो न्यायालयप्रति सम्मान छ, तर यो बालुवाटार तपाईँको सिंहदरबारको न कान छ न आँखा छ। यदि उसले हाम्रा मुखमा पनि पट्टी बाँध्न, मुखमा पट्टी लगाउन खोज्छ, हामीलाई मुख बन्द गर्छ र हामीले स्वतन्त्र रूपमा लेख्ने राम्रा कुराको लागि एकदम पुष्टि हुने खबरलाई पनि हामीलाई बन्देज लाउन खोज्छ भनेदेखि यो सरकारको लागि हामीमाथि स्वतन्त्र मान्छेहरूलाई बन्देज लाउने, तर ती राष्ट्रिय मिडिया भनेका मिडियाहरूलाई चाहिँ खबरदारी नगर्ने, ती समाचारहरूलाई चाहिँ तपाईँको कारवाही नगर्ने हो भने हामी यो मैदानमा आन्दोलन मात्र घोषणा गर्ने होइन, आत्मदाह गर्नसम्म तयार हुन्छौँ।